Welcome to Bull House Investment, everyone. र आजको भिडियोमा हामी एभ्री सेक्टरको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। हिजोको भिडियोमा हामीले हजुरहरूको स्टक क्वेरिजहरू के के थियो, त्यसको बारेमा डिटेलली डिस्कस गरेका थियौँ। ओभरअल होइन, नेप्सेको बारेमा हामीले डिस्कस गरेका थियौँ। सो हजुरहरूले हेर्नुभएको छैन भने हिजोको भिडियोमा धेरै स्टकहरूको बारेमा पनि मेन्सन छ र नेप्सेको बारेमा पनि मेन्सन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ भने आजको भिडियोमा हामी सबै सेक्टरको बारेमा डिस्कस गर्नेछौँ है। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing and processing, हाम्रो other sector, hydro power sector, trading sector, non life insurance, life insurance, development bank, micro finance लगायत ओभरअल सबै नै सेक्टरको बारेमा हामी आजको भिडियोमा डिटेलली डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। र हाम्रो फ्री डेमो क्लासेस चल्दैछ है पर्सि 18 गतेबाट होइन, मैले मेन्सन गरिराखेको छु। सो हाम्रो फ्री डेमो क्लासेसमा जोइन गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ दिएको यो क्युआर कोडमा चाहिँ स्क्यान गर्न सक्नुहुन्छ र हामीसँग रहेर एडभाइसेसहरू लिन सक्नुहुन्छ। हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा चाहिँ फर एडभाइजरी अर कन्सल्टेसन्स भनेर हामीलाई मेसेज गर्न सक्नुहुनेछ है त। ल, अब हामी सेक्टरको बारेमा स्टार्ट गरौँ है। हामी फर्स्टमा स्टार्ट गरौँ ब्याङ्किङ सेक्टरबाट होइन। ब्याङ्किङले त मजाले ओभरअल राम्रै ऱ्याली क्यारी गरेर अगाडि बढिराखेको छ, एकदमै मजाको मोमेन्टम देखाइराखेको छ होइन। यो लेभलसम्मको रिट्रेसमेन्ट आउन सक्छ, 1450 टु 60को सम्म चाहिँ रिट्रेसमेन्ट एनी डे आउन सक्छ, आत्तिनु पर्दैन। 1600को फर्स्ट टार्गेट, 1700को सेकेन्ड टार्गेट छ। र लङ टर्म पर्सपेक्टिभबाट यदि यो रिजनलाई चाहिँ मजाले विथ भोल्युम ब्रेकआउट दिने भने अल टाइम हाई पनि नेप्से जुन ब्याङ्किङको छ त्यो पनि धेरै टाढा छैन है भन्ने खालको इन्डिकेसन चाहिँ रिसेन्ट टाइमको ब्याङ्किङको भोल्युमले पनि दिइराखेको छ है। किनभने ब्याङ्किङमा पनि भोल्युम नआउने होइन, हेर्नुहोस् त मजाको भोल्युमहरू आइराखेको हुन्छ। सो अहिले पनि रिसेन्ट टाइममा हामीले रेगुलरली कतिपय स्टकहरूमा एकदमै मजाको मोमेन्टम, मजाको भोल्युम पाइराखेको छौँ कमर्सियल ब्याङ्क्सहरूबाट पनि। सो ब्याङ्क्समा चाहिँ हजुरहरूले के गर्ने भन्दाखेरि ओभरअलमा प्रफिट पार्किङको लागि युज गर्दा चाहिँ एकदमै नै गजब हुन्छ जस्तो देखिन्छ। गुड फन्डामेन्टल भएको मिनिमममा पनि डबल डिजिट चाहिँ तपाईँहरूलाई बोनस या डिभिडेन्ड्स चाहिँ दिन सक्ने खालको ब्याङ्क चाहिँ हजुरहरूले चुज गरेर राख्दा हुन्छ होइन। बिलो 400 नै धेरै ब्याङ्क्सहरू छन् जसले चाहिँ तपाईँलाई डबल डिजिटको चाहिँ बोनस डिभिडेन्डहरू दिन सक्छ। सो त्यस्तो स्टकहरूमा आँखा लाउँदा बेटर नै हुन्छ जस्तो लाग्छ ब्याङ्किङ सेक्टरबाट है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने एडिबिएल अलिकति बढेको छ, धेरै पनि होइन, 0.10 ओभरअल रुपिज है। र ड्रपको कुरा गर्ने भने सानिमा ब्याङ्क, हिमालयन, ग्लोबल आइएमई सबै अरू ब्याङ्कहरू सबै नै घटेका छन् है त। र last trading day finance sector एकदमै बढेको थियो। फाइनेन्स सेक्टरको बारेमा हामी कुरा गरौँ है। ल, सेक्टर वाइज हेर्दा चाहिँ के छ त फाइनेन्समा भन्दा मजाको ब्रेकआउट छ, ब्रेकआउट पछिको रिट्रेसमेन्ट छ। भनेपछि फाइनेन्सले एनी टाइम सुन स्टपलस ट्रेडरहरूलाई राम्रो रिटर्न दिन सक्छ जस्तो देखिन्छ है। किनभने यहाँनिर हेर्नुहोस् त मजाको यो मोमेन्टमको क्लियर ब्रेकआउट, कहिलेदेखिको मोमेन्टम होइन, मार्च 23, 2025देखिको जुन एउटा लोवर रिजन थियो त्यसको लेभलको ब्रेकआउट हामीले अलमोस्ट हाम्रो जुलाई 20तिर पाएका थियौँ भने अहिले चाहिँ बजारमा मजाको साइडवेज सस्टेन पाइएको छ। भनेपछि ओभरअलमा हाम्रो लागि चाहिँ नेक्स्ट टार्गेट कति हुन्छ फाइनेन्स सेक्टरको भन्नुहुन्छ भने जब 2780 आसपासको रेसिस्टेन्स ब्रेक गर्छ त्यसपछि सिधै नै 3000 आसपासको चाहिँ हाम्रो इनिसियल टार्गेट बन्छ फाइनेन्समा। सो फाइनेन्स सेक्टरमा पनि स्टप लस ट्रेड गर्न सकिन्छ होइन, मजाले म म्यानेज गरेर अगाडि बढ्न सक्छु जस्तो लाग्छ भने चाहिँ trader should watch this sector है त। ट्रेडरहरूले वाच गर्न सकिने खालको सेक्टर छ। Last trading day Nepal finance 10 पर्सेन्टेजको गेनमा थियो भने अरू सबै स्टकमा केही न केही इन्क्रिमेन्ट चाहिँ हामीले पाएका थियौँ। सो फाइनेन्सको सबै स्टक बढेको थियो, एनएफएस चाहिँ 10 पर्सेन्टले नै बढेको थियो है त। अर्को हामीसँग सेक्टर छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ ओभरअल 1.32 पर्सेन्टेजको हामीले ड्रप पाएको थियौँ भने इन्भेस्टमेन्ट सेक्टरका चाहिँ सबै स्टकहरूमा हामीले लास्ट ट्रेडिङ डे चाहिँ ड्रप नै पाएका थियौँ है। सबैभन्दा ठुलो ड्रप एचआइडिसिएल होइन, सिआइटी, इएनएल जस्तो स्टकहरूमा थियो भने ओभरअलमा 114को लेभलसम्म चाहिँ इन्भेस्टमेन्टले पनि टेस्ट दिन सक्छ। सो त्यतिसम्मको लागि चाहिँ हामी प्रिपेयर्ड भएर बस्नु पर्यो। अरू भनेको ठिकै छ, 124को चाहिँ टार्गेट वान छ है त। जस्तै मैले इन्भेस्टमेन्टको कुरा गर्दा सधैँ नै रिपिट गरिराखेको हुन्छु होइन, एनआरएनको मोमेन्टम एउटा छ, सिएचडिसीको एउटा छ है, एचआइडिसिएल र निफ्राको एउटा छ होइन। एकदमै छुट्टिएको छ क्या यहाँ सेक्टर भन्दा पनि स्टक नै। एनआरएन सिएचडिसी एउटा वेमा छ, एचआइडिसिएल र हाम्रो निफ्रा एउटा वेमा छ, अर्को इएनएल र ह्याथवे एउटामा छ, अनि सिआइटी एउटामा छ है। सो इन्भेस्टमेन्ट सेक्टरमै तपाईँले ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ इन्डिभिजुअल स्टकमै फोकस गर्दाखेरि अझै बेटर आउटकम आउला कि जस्तो लाग्छ है त।
अर्को छ होटल एन्ड टुरिज्म। होटलबाट पनि सबै स्टकहरूमा लास्ट ट्रेडिङ डे हामीले ड्रप नै पाएका थियौँ होइन। लगभग लगभग 6900सम्मको टेस्टहरू आउनु भनेको नर्मल छ होटल सेक्टरमा। फर्स्ट टार्गेट 7500, सेकेन्ड टार्गेट 7900को देखिन्छ। सो ओभरअल यतातिरको टेस्ट आउँछ, यतातिरको मोमेन्टम चाहिँ टेस्ट लिन्छ होटलले भने आफूलाई मन लागेको स्टक विथ स्टपलस यसमा पनि ट्रेड गर्न मिल्छ है। So finance and hotel sector stop loss ट्रेडरहरू हुनुहुन्छ भने मजाले तपाईँहरूले सेटअप आइडेन्टिफाई गर्न थाले हुन्छ है। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने चन्द्रगिरी हिल्स 2.3 पर्सेन्टेजको ड्रप, TRH 2 percentage, KDL 1.09, ओएचएलमा पनि ड्रप नै थियो, सिटी होटल, एसएचएल सबैमा हामीले ड्रप नै पायौँ है। अर्को सेक्टर छ म्यानुफ्याक्चरिङ। यसमा पनि सबै स्टकमा ड्रप थियो लास्ट ट्रेडिङ डे, 1.14 पर्सेन्टेजको ओभरअल सेक्टर नै घटेको हामीले पायौँ होइन। र म्यानुफ्याक्चरिङले अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दा चाहिँ 7830 है यो लेभल, ल यो लेभलभन्दा माथि सस्टेन गरुन्जेलसम्म चाहिँ हामीलाई ठिकै छ, ओभरअल त्यति नराम्रो छैन भनेर हामीले मेन्सन गर्न सकिन्छ भने 8500तिरको चाहिँ यसको टार्गेट सेट हुन्छ है। सो यो लेभल सस्टेन गरुन्जेल चाहिँ म्यानुफ्याक्चरिङको माहौल ठिकै छ। म्यानुफ्याक्चरिङ ओभरअल होइन, अब सिमेन्ट कम्पनीहरूको भनौँ न, तिनीहरूले लिड गरिराखेको हुन्छ। धेरै त सिमेन्ट कम्पनी नै छ, सर्वोत्तम भयो, शिवम भयो, हाम्रो गोरै सिमेन्ट्स भयो, अर्को सोनापुर मिनरल्स भयो होइन। अरू भनेको त बिएनएल बिएनटी छ हामीसँग दुईवटा, नयाँ एडेड कम्पनी ओमेगा फार्मास्युटिकल्स भयो, अनि हिमालयन डिस्टिलरी त अब पुरानै भइहाल्यो। जस हिमालयन डिस्टिलरीले पनि सिमेन्ट सँगसँगै एउटै फ्लोमा बगिराखेको चाहिँ हामीले पाएका छौँ है त। लास्ट ट्रेडिङ चाहिँ सबैभन्दा धेरै चाहिँ सोना र जिसिआइएल घटेको देखिन्छ, 2.34 percentage, 2.16 percentage है त। ल अब अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टरमा पनि स्टकहरू थपिएको थपियै छ होइन। अब योपालि कुन थपियो भन्दा ट्रेड टावर थपियो होइन, ट्रेड टावर छ। अरू भनेको हाम्रो हिमालयन इन्सुरेन्स, एनडब्लुसिएल होइन, नेपाल रिपब्लिक मिडिया, अर्को प्योर इनर्जी पनि थपिएको छ, एनआरआइसी, एनटिसी, एमकेसिएल। स्टक नै यति नै हुन्, यसमा धेरै छैन, जम्मा 8वटा स्टकहरू छन् होइन। अब यहाँ पनि डिफ्रेन्ट स्टक डिफ्रेन्ट मुभमा छ। एनआरआइसी एचआरएल एउटा मुभमा होइन, एनडब्लुसिएल एमकेसिएलको एउटा मुभ छ, एनटिसी आफ्नै पारामा छ डिफ्रेन्ट वेमा, अनि प्योर इनर्जी रिसेन्ट टाइमको आइपिओ, ट्रेड टावर त आइपिओ स्टिल पनि होइन रनिङ 10 पर्सेन्टेजमै देखिन्छ। भनेपछि यहाँ पनि इन्डिभिजुअल स्टक फोकस गर्दा एकदमै राम्रो। सेक्टर वाइज चाहिँ 2665को रिजन बिलो आउँछ भने सेलिङको लागि सोच्नुपर्छ। नेक्स्ट टार्गेट सिधै नै 3000को देखिन्छ हामीले अदर सेक्टरलाई ट्र्याक गर्ने हो भने है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने ट्रेड टावरमा हामीले 10 पर्सेन्टेज र हिमालयन इन्सुरेन्समा 1.51 पर्सेन्टेजको गेन पाएका छौँ। र ड्रपको कुरा गर्ने हो भने एनडब्लुसिएल 1.77 र एनआरएममा 1.72 है त। ल अर्को एकदमै इम्पोर्टेन्ट सेक्टर कुन छ भन्दा हामीसँग हाइड्रो पावर सेक्टर है। ल हाइड्रो पावर सेक्टरमा के छ त, हाइड्रो पावरले के चाहिँ गर्यो योपालि भन्नुहुन्छ भने हाइड्रो पावरले आफ्नो मेजर रेसिस्टेन्सलाई फेस गर्यो, त्यसपछि सेलिङ प्रेसर आयो। हाइड्रो पावरको त कन्टिन्युस भोल्युम हामीले जुलाईदेखि नै देखिराखेको छौँ, एकदमै इम्प्रेसिभ भोल्युम होइन, 3देखि 4 अरब, 5 अरब, 6 अरबसम्म एकदमै कन्सिस्टेन्सी भोल्युम यो लेभलमा हामीले पाइराखेको छौँ। भनेपछि मेजोरिटी ट्रेडरहरू, मेजोरिटी मिड टर्म इन्भेस्टरहरूलाई हाइड्रो पावरको स्टकहरू एकदमै मनपर्छ भन्ने कुरा चाहिँ रिसेन्ट टाइमको हामीलाई भोल्युमले देखाइराखेको छ। ठ्याक्कै आफ्नो मेजर रेसिस्टेन्स हिट गरेर तल आएको छ, सो स्टिल पनि पोटेन्सियल छ। 3700 आसपासको टेस्ट आउनु भनेको नर्मल हो। 3950को फर्स्ट रेसिस्टेन्स छ, त्यसपछिको सिधै टार्गेट 4200को हामीले सेट गर्नु मिल्छ। सो एकदमै मोमेन्टम क्यारी गरेर 3970तिर पुग्दाखेरि चाहिँ हाइड्रो पावरमा अलिकति याद गरौँ है त। ल लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने सानबीमा सबैभन्दा ठुलो गेन थियो हाइड्रो पावरबाट 5.39 पर्सेन्टेज, त्यसपछि सिक्लेस जोशीमा अलिअलि इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको केमा थियो भन्दा बिडिसीमा थियो र एमकेएचएलमा थियो, अलमोस्ट 7 पर्सेन्टेज र 5 पर्सेन्टेज है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ त? ट्रेडिङ सेक्टरमा हामीसँग जम्मा दुईवटा स्टक छ, बिबिसी अनि एसटिसी है। सो यसमा त्यस्तो धेरै चेन्जेसहरू केही पनि छैन। 4000भन्दा बिलो आउँछ भने स्टपलसको लागि हेर्ने हो, फर्स्ट टार्गेट 4800 छ, तर यसमा पनि बिबिसीको मोमेन्टम जे छ त्यतैतिर लाग्छ ओभरअल सेक्टर नै, त्यही भएर बिबिसीलाई छुट्टै ट्र्याक गर्ने, एसटिसीलाई छुट्टै ट्र्याक गर्ने है। अब हामी लागौँ नन लाइफ इन्सुरेन्स है। नन लाइफ इन्सुरेन्सले पनि मजाकै मोमेन्टम दिएको थियो। अब अलिअलि टेस्ट आउनु सक्छ यसको पनि है, 1200 लगभग लगभग ए सरी 12,970 आसपासतिर आउनु सक्छ, जुन भनेको नर्मल हो। 13,500को फर्स्ट टार्गेट राख्नुहोस्, 14,500को सेकेन्ड टार्गेट राख्नुहोस्। मिड टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि नै अलिकति बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है। सर्ट टर्म एकदमै विक आजको भोलि ट्रेड भन्दा पनि अलिकति मिड टर्मको लागि, प्रफिट पार्किङको लागि हेर्दा एकदमै बेटर। लास्ट ट्रेडिङ डे लगभग स्टक कुनै पनि बढेको छैन होइन। 1.88 पर्सेन्टेजको इन्क्रिमेन्टमा आरबिसिएल चाहिँ बढेको थियो नन लाइफबाट, अरू सबैमा ड्रप छ होइन। एचइआईमा सबैभन्दा धेरै ड्रप थियो 2 पर्सेन्टेजको, एसआइसिएलमा 1.77 पर्सेन्टेजको है त। अब अर्को पनि हामीसँग सेक्टर छ जुन मिड टर्मलाई हेर्न मिल्छ, त्यो हो लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सले मजाले ओभरअल एकदमै रेन्ज नै सिफ्ट गर्दै गइराखेको छ है। हेरौँ, याद गरौँ है, एकदमै रेन्ज सिफ्ट गर्दै गइराखेको छ। राम्रो मोमेन्टम लिएर मिड टर्ममा राम्रै प्रफिट दिन सक्छ। कतिपय बोनस डिभिडेन्ड दिएको स्टकहरू एडजस्ट भएर पहिला बजार यो जुन 1800को लेभल हुँदा 9000को लेभलतिर जता थिए स्टकहरू त्यतैतिर आइसकेको छन्। अहिले बजारमा ओभरअल 14,000 आसपासमा लाइफ इन्सुरेन्सको इन्डेक्स ट्रेड भइरहँदा पनि भनेपछि मिड टर्ममा पोटेन्सियल छ, फन्डामेन्टल राम्रै स्टक छन् धेरै जसो। सो अलिकति मिड टर्म स्टकहरू आइडेन्टिफाई गरेर लाइफ इन्सुरेन्समा चाहिँ मिड टर्म प्रफिट पार्किङको हिसाबले छोडिदिँदा एकदमै गुड आउटकमहरू आउन सक्छ। सो लाइफ इन्सुरेन्समा तपाईँले मिड टर्म पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ है त। एनएलआइसिएलमा 1.19 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, अरू सबै स्टकमा ड्रप थियो। सबैभन्दा ठुलो ड्रप भनेको एचएलआईमा थियो 2.99 पर्सेन्टेज, पिएमएलआईमा 2 पर्सेन्टेज र सिएलआईमा 1.79 पर्सेन्टेज है त। अर्को चाहिँ हामीसँग development bank. Development bank all time high तोडेर माथि बसिराखेको छ। अब रिस्क कस्तोमा लिने कस्तोमा नलिने भन्ने कुराहरू तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नु पर्यो डेभलपमेन्ट ब्याङ्कमा है। कस्तोमा चाहिँ मैले स्टप लस ट्रेड लिने भन्दाखेरि टप 10 गेनर्स हेर्नुभयो भने अनि अरू दुई चारवटा स्टक छन् जुन तपाईँहरू सबैलाई थाहा छँदैछ, तिनीहरूमा बाहेक अरूमा अलिकति स्टप लस ट्रेड नपर्ला मिड टर्म पर्सपेक्टिभबाट। यिनीहरूमा चाहिँ कम्पलसरी नै स्टप लस राखेर ट्रेड गर्ने भने फेरि गेन्स पनि छ है, गेन्स नभएको होइन। सो ट्रेडरहरू हुनुहुन्छ भने स्टप लस ट्रेड हेर्ने, इन्भेस्टर पर्सपेक्टिभबाट अलिकति मिड क्याप लार्ज क्याप स्टकहरू जसले चाहिँ डबल डिजिटको डिभिडेन्ड दिन सक्छ, अब डिभिडेन्ड सिजन आइराखेको छ, त्यस्तो स्टकमा हेर्दा बेटर है। जस्तै केएसबिबिएल साइनले देला, हाम्रो जिबिबिएलले देला होइन, मुक्तिनाथले दिएला, अनि हाम्रो के छ एसएडिबिएलले पनि दिन सक्ला। अब स्टक वाइज त्यसरी चाहिँ हजुरहरूले ट्र्याक गर्दा बेटर है। ल अब हामी लागौँ अन्तिम सेक्टर है, माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा के भयो, मजाले बढ्यो, अहिले किन घट्यो भन्दा अब 15 पर्सेन्टेजको डिभिडेन्ड चाहिँ क्याप नअट्ने अरे भन्ने कुराहरूले होइन। सो त्यस्तो केही पनि एकदमै फाइनलाइज न्युजहरू केही पनि छैन होइन। मजाको मोमेन्टम आएपछि तपाईँहरूले चार्ट चाहिँ हेर्नु पऱ्यो क्या, कहाँ गएर चाहिँ सेलिङ प्रेसर आएको छ त होइन, ठ्याक्कै कहाँ गएको छ। नेप्से 3200मा पुग्दा सेलिङ प्रेसर आउँछ कि आउँदैन त्यो आफूलाई सोध्नुहोस् होइन, एकदमै लाटो हिसाब गर्दा पनि तपाईँहरूले होइन, किनभने यो भनेको त मेजर रेसिस्टेन्स एरिया हो नि त होइन। मेजर रेसिस्टेन्समा गएर सेलिङ प्रेसर आएको छ, यतिदेखि क्यास थुप्रिएर बसेको छ। जस्तै टाइम फ्रेम हेरौँ है नर्मल्ली, ल हेर्नुहोस् त के छ, लगभग लगभग 370 दिन चाहिँ के गरेको छ भन्दाखेरि माइक्रो फाइनेन्सले चाहिँ होइन साइडवेज या ओभरअल यो टपदेखि चाहिँ लोमा थियो। 370 दिन भनेको लगभग लगभग एक वर्षपछि चाहिँ आफ्नो सिमिलर लेभलमा पुगेको छ माइक्रो फाइनेन्स। भनेपछि त यो लेभलमा पुग्दा त अभियस छ कि सेलिङ आउँछ। एक वर्ष कुरेपछि मान्छेले आफ्नो साउ पाएका छन् होइन, कतिपय स्टकले डिभिडेन्ड पनि दिएन होला फन्डामेन्टल राम्रो हुँदा हुँदै पनि। भनेपछि त यो लेभलमा त अभियस छ सेलिङहरू आउँछ आउँछ हो, त्यही सेलिङ आएको हो, त्यस्तो अरू केही आत्तिनुपर्ने अवस्था यसले देखाएको होइन। अब मोमेन्टम ओभरअलमा एउटा टेस्ट 5400 आसपास आएर फर्क्यो भने एकदमै नै गजब, नभए पनि ओभरअल यतासम्मको टेस्ट आउला। मिड टर्म पर्सपेक्टिभबाट बेटर नै छ, तर कहाँ किन्ने भन्ने आइडेन्टिफाई गर्ने हो। सपोर्टको लेभलहरूतिर आउँदाखेरि चाहिँ बाई गर्दा बेटर नै छ, त्यस्तो नराम्रो चाहिँ पाएका छैनौँ है त। So last trading day MSLB 2.81, ILBS, USLB, एसएलबिबिएलमा अलिकति इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो ड्रप समतामा छ 2.87, केएमसिडिबीमा 2.22 पर्सेन्टेज है त। ल सबै हामीले सेक्टरहरूको बारेमा मेन्सन गऱ्यौँ। हजुरहरूको केही क्वेरिजहरू छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा हामी इन्क्लुड गर्ने नै छौँ। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा है। र फ्री क्लासेसको लागि यहाँनिर दिइएको यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गर्न सक्नुहुनेछ है त। Happy trading everyone.